सक्नु भएन भने 76-3 अन्तर्गत सरकार बन्छ। त्यसकारण अहिले तपाईँले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्माननीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्माननीय सभामुख महोदय, हामीले जहिले पनि राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फसेको देश, युद्धमा फसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदान भन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वको मा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको। म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता नसार्वजनिक भएको छ। अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
मान्य सदस्य रोशन कार्की, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य मेटमणि चौधरी।
सभामुख महोदय, यो मेरो संसदको करिब करिब 1.5-2 वर्षको यात्रामा आज जति म निराश कहिले पनि भएको थिएन। मैले सोचेको थिएँ आज हाम्रा युवा काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो, यो बर्सातको विपाकको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ सभामुख महोदय। तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ भए पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई कर्तव्य बोधको लागि म एक प्रकारले उहाँलाई म सुझाव दिन चाहन्छु। अहिले पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ, राज्यको राज्य कोषको सुविधा तपाईँले लिनुभएको छ, तपाईँको गाडीमा नेपालको झन्डा छ, तपाईँले यत्र बिघ्न नागरिकहरू मरिरहेका छन्, डुबान परेको छ, डुबान बाढी पहिरो ततै चारैतिर त्राहिराम छ, तर उहाँ यहाँ उपस्थित हुनु भएन। म उहाँको मनस्थिति बुझ्छु, उहाँलाई अत्यन्तै पीडा बोझ भएको छ, किनभने फाइलहरू त खुल्नु थालेछन्, यो त अर्को सरकारले पनि खोल्देला, कहीँ उहाँ आफ्नै फाइलसँग सशङ्कित हुनुहुन्छ कि जस्तो लाग्यो। र म अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु सभामुख महोदय मार्फतबाट, यो फाइलका कुरा, बेचन झाका कुराहरू अहिले गर्ने बेला होइन। यो त नेपाली जनतालाई कसरी यो सङ्कटबाट मुक्त गर्ने भन्ने कुराहरू सोच्नुपर्ने बेला हो। यो अझै बर्सातको टाइमहरू अझै बाँकी छ धेरै नै, अझै नेपालीहरूलाई मर्न नदिने कुराहरू सोच्ने बेलामा तपाईँहरू कतातिर कहिले त धितोपत्र बोर्डको कुरा गर्नुहुन्छ, कहिले फाइलका कुरा गर्नुहुन्छ, कहिले बेचन घिमिरेको कुरा गर्नुहुन्छ। एकजना मेरा अभिन्न मित्रले त उहाँले त 30 वर्षको राम कहानी सुनाइदिनु भयो। त्यो मरेका मान्छेहरू तिनका परिवारहरूको स्थिति पहिले हेर्नु पर्यो, त्यो राम कहानी त पछि सुनाउला सभामुख महोदय, फेरि टाइम छ हामीहरूलाई, किनभने अझै 2 वर्ष जति त टाइम होला नि, त्यसको बेलामा हामीहरू कुराकानीहरू गरौँ, सल्लाह गरौँ। र म सभामुख मार्फत म फेरि गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्, यो देशका नागरिकहरूमध्ये तपाईँलाई भोट दिएका पनि होलान्, तपाईँका पार्टीलाई भोट दिएका पनि होलान्, तपाईँका कार्यकर्ताहरू पनि होलान्, तिनीहरू मरेका बारेहरूमा सोच्नुहोस्, यहाँ आएर सत्य तथ्य चाहिँ यो सदनलाई जानकारी दिनुहोस्, किनभने यो तपाईँको कर्तव्य हो। म यहाँ नैतिकताको पाठ पनि म सिकाउन जान्दिनँ, किन।
किनभने हिमतालको बारेमा सोच्नु त यहाँ अहिलेसम्म मन्त्रीज्यू हुनुहुन्छ, पर्सिसम्म त होला अघि, त्यसको बारेमा अलिकति जलस्रोत मन्त्रालयले सोचिदिनु पर्यो। अझै 1-2 दिन त बाँकी छ, त्यसको बारेमा पनि के निर्देशनहरू दिनुहुन्छ भन्नेदेखि मैले आशा गरेको छु। र त्यस्तै प्रकारले अब म अर्को कुरा एउटा सानो कुरा म निवेदन गर्न जाँदैछु। अब यो धेरै नै फाइलका कुरा नगरौँ, बेचन झाको नाम नलिउँ, बरु यसो भगवानको नाम लियो भने के हुन्छ कि, अब त्यतापट्टि पनि ध्यान लिउँ। र म एउटा किशोरीहरू आमा बन्दाखेरि तिनीहरूबाट जन्मेका बच्चाहरू कस्ता होलान् र तिनीहरू कुपोषित हुन्छन् र भोलि गएर तिनीहरूले योग्य नागरिकहरू पनि हुनुलाई निकै गाह्रो पर्छ। र म यतापट्टि पनि ध्यान आकर्षण गर्न चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू त हुनुहुन्न, तर अब 28 गतेपछि आउने स्वास्थ्य मन्त्रीज्यूको चाहिँ विशेष ध्यान होस् र यस्ता प्रकारका कुराहरूलाई, कुरीतिहरूलाई पनि अन्त गरौँ र विशेष गरेर स्वास्थ्यको क्षेत्रमा पहाडी एरियाहरूमा स्वास्थ्यको क्षेत्रहरूमा पनि ध्यान दिउँ। अब मलाई लाग्छ भोलि सदन हुन्छ कि हुँदैन, एकैचोटि 28 गते सदन भएदेखि यो फाइल र बेचन झाको कुरा फेरि सुन्नु पर्दैन थियो। सभामुख महोदय, धन्यवाद मलाई समय दिनुभयो।
मान्य सदस्य मेदमणि चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, एक हप्तादेखि आएको अविरल वर्षाको कारण दाङ लगायत देशैभरिमा 77 जनाले ज्यान गुमाएका छन्। 80 भन्दा धेरै घाइते, 5 जना बेपत्ता र 20,000 वरिपरि विस्थापित हुनुभएको छ। ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली र घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ताहरूको खोजी कार्य र विस्थापितहरूको लागि उचित व्यवस्थापनको लागि सरकारसँग हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यति बेला सबैले बोलिने एउटा वाक्य छ, देश बनेन, यसको कारणले, उसको कारणले, फलाना राजनीतिक दलको कारणले विकास नभएको कुरा। यस्तै शब्द, वाक्य र प्याराग्राफहरू चिया गफ बनिरहेको छ। सानो स्वरमा नेपालको संविधानलाई पनि दोषी ठहर गर्न थालिएको छ। के सत्य यही हो त? होइन सभामुख महोदय, 2046 सालदेखि अहिलेसम्म 35 वर्षको अवधिमा जो जोले नेतृत्व गर्नुभयो उहाँहरू सबै दोषी हुनुहुन्छ। अझ भन्ने हो भने धेरै पटक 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 प्रधानमन्त्री बन्नुभएको सबैभन्दा धेरै दोषी हुनुहुन्छ। 2/3 वरिपरिको सरकार पनि चलाउन नसक्ने, सहयात्री दलहरू सहयोग गर्दा पनि समीकरण फेरिरहने, 18 महिनामा 5 पटक, 28 गतेलाई आधार मान्ने हो भने 5 पटकसम्म विश्वासको मत लिनुपर्ने अवस्थाको सिर्जनाको मूल कारक नेतृत्व नै हो। सङ्घमा हुने गरेको सहयात्री दलहरूको फेरबदलको कारण 7वटै प्रदेशमा पनि फेरबदल हुन थाल्छ। सरकार बनाउने, सरकार ढाल्ने, विश्वासको मत दिने, विपक्षमा मतदान गर्ने, सङ्घमा मन्त्रीहरू फेर्ने, प्रदेशमा मुख्यमन्त्री पनि, यो बाहेक अरू केही पनि हुन सकेको छैन। यसको कारण अरू कोही नभएर चरम प्रधानमन्त्रीको कुर्सी मोह नै हो। सम्माननीय सभामुख महोदय, नेतृत्वले गर्ने र हामीले सुन्ने गरेको एउटा वाक्य छ, तिमी तपाईँले यति महिना, उहाँले 10 महिना, त्यसपछि फलानाजी र चुनाव तपाईँले गराउनुहोस्। अन्तिममा सबैले मिठो मुस्कानसहित चिया कफी खाएर बिदाईको हात हल्लाउँदै घर जानुहुन्छ। यो बाहेक अरू केही सुन्नु भएको छ? अह, म त सुनेको छैन। नेपालको जिडिपी बढाउने विषयमा नेतृत्वको बिचमा छलफल भएको सुन्नु भएको छ? तपाईँ हाम्रो पर क्यापिटल इन्कमको विषयमा गम्भीर भएको देख्नु भएको छ? रोजगारी बढाउने, बेरोजगारी र गरिबी घटाउने विषयमा छलफल भएको समाचार के कुनै पेपरमा देख्नु भएको छ? बैंकमा लेन्डिङ योग्य रकम 8 खरब छ, वैदेशिक सञ्चितको रकम करिब 18 खरब छ। यसको उपयोगको विषयमा अन्तर्क्रिया गराएको पनि थाहा छैन। भ्रष्टाचारको विषय पनि तै चुप मै चुपको अवस्थामा छ। आफ्नो पनि खुल्ने डरले अरूलाई पनि जोगाइराख्ने अवस्था छ। यी सबै कसको कारणले भइरहेको छ? शीर्ष भनिएको नेतृत्वको कारणले नै हो। भनेपछि यही गोलचक्करमा फसेर मुलुक बर्बाद बनाउने या मुलुक निर्माणको लागि नयाँ तरिकाले सोच्ने। सम्माननीय सभामुख, धन्यवाद।
अब मान्य सदस्य अब्दुल खान, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, हामी यो सदनमा फरक फरक विचारधारा बोकेका फरक फरक पार्टीका प्रतिनिधिहरू छौँ, तर समानता के छ भने हामी सबैले संविधानलाई स्वीकार गरेका छौँ। हामी सबैले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता साझा मुद्दा, साझा सवालमा एकीबद्धता प्रकट गरेका छौँ। सामान्य सभामुखज्यू, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको धारा 31 ले ग्यारेन्टी गरेको छ। तर पनि अहिले 22% जनसङ्ख्या अझै शिक्षाको पहुँचबाट टाढा रहेको छ। 15 वर्षदेखि 60 वर्ष हुने समूहका 15% निरक्षर जनसङ्ख्या रहेका छन्। 15 वर्षदेखि 24 वर्ष उमेर समूहका 8% जनसङ्ख्या अझै शिक्षाबाट वञ्चित रहेको छ। 3वटा प्रदेश मात्र साक्षर घोषणा हुन सकेका छन्। कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 5वटा जिल्ला साक्षर घोषणा हुन बाँकी छ। त्यस्तै मधेस प्रदेशका सम्पूर्ण 8वटै जिल्ला साक्षर हुन बाँकी रहेको छ। सम्मान्य सभामुख महोदय, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गर्ने छैन भन्ने कुरा संविधानको धारा 35 ले ग्यारेन्टी गरेको छ। 775वटा स्थानीय तहमा आधारभूत अस्पताल बनाउने भन्दै 2077 मङ्सिरमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 259वटा आधारभूत अस्पताल बनाउने घोषणा भएको थियो। तर 2 वर्ष बितिसक्दा 27वटा मात्रै निर्माण हुन सकेका छन्। अहिले हाम्रो देशमा कम्तीमा पनि 63,225 स्वास्थ्यकर्मीहरूको आवश्यकता छ, तर 30,000 मात्र दरबन्दी रहेको छ। 2048 सालदेखि अहिलेसम्म दरबन्दी खोलिएको छैन। स्वास्थ्य मन्त्रालयलाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। उपकरण खरिद तथा वितरण प्रणालीलाई पारदर्शी बनाउन थन्किएका उपकरणहरूलाई चाहिएको ठाउँमा पुर्याउनु आवश्यक रहेको छ। सम्मान्य सभामुखज्यू, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भन्ने कुरा संविधानको धारा 33 ले ग्यारेन्टी गरेको छ। तर यही आइतबार सार्वजनिक भएको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार 2080 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 59,69,000 पुगेको छ। दैनिक 2,000 नेपाली रोजगारीका लागि देश छाड्ने गरेका छन्। तसर्थ संविधानले मौलिक हक अधिकारको रूपमा ग्यारेन्टी गरेका यी शिक्षा, स्वास्थ्य र रोजगारीका समस्यालाई समाधान गर्न सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, 2 दिन अगाडि पनि यो देशभरिको बाढी पीडितको घटनालाई सम्बोधन गर्ने अवसर पाएको थिएँ र आज पनि संसदमा यही कुरा बढीभन्दा बढी उठ्या छ। मनसुनले गर्दा पहाड पहिरोमा मधेस चाहिँ बाढीमा डुबान भएको छ सभामुख महोदय, जस अन्तर्गत मेरो आफ्नै गृह जिल्लाको सप्तकोशी नगरपालिकाका धेरै वार्डहरू अहिले जलमग्न भएको अवस्था छ। त्यसको कारण छ कोशी नजदिकको हाम्रो जिल्ला र कोशीको ब्यारेकको 56वटा ढोका खोले र अहिले बिहार राज्य पनि डुबानमा छ र हाम्रो देशको सबभन्दा बढी सप्तरी जिल्ला यसबाट प्रभावित भएको अवस्था छ सभामुख महोदय। त्यस्तै अहिले मान्य सदस्यजीहरूले कुरा गर्दाखेरि शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि अब कताको कुरा गरौँ सभामुख महोदय, दिन प्रतिदिन सबै नक्कली कुरा नै सुनिन्छ। हुँदा हुँदा यातायातको लाइसेन्स सबै नक्कली, नागरिकता नक्कली, भुटानी शरणार्थी नक्कली, अब के के नक्कली हुँदा हुँदा शिक्षा स्वास्थ्य पनि नक्कली नै भएको अवस्था देखियो सभामुख महोदय। शिक्षाको जुन अहिले रिजल्ट आएको छ र स्वास्थ्यको जुन अहिले बिजोग अवस्था छ, देशमा सकली कुरा कहाँ छ अब खोज्नै पर्ने बेला भएछ सभामुख महोदय। सबै कुरामा नक्कली कुरा नै बढी देखिराखेको अवस्था छ। त्यसकारण अहिले यो असारे बजेट जुन विनियोजन भइराखेको छ, यो असारे बजेट विनियोजनको प्रक्रियालाई पनि कसरी नियन्त्रण गर्ने, किनभने योभन्दा चुहावटको कुरा अर्को कुनै हुन सक्दैन। फेरि अहिले सरकारहरू के गर्नुहुन्छ भने अन्तिम अवस्थामा यो पर्सनल सरकार जो सरकारको कुनै पनि पार्टी होस्, सरकारको जो नेतृत्वमा हुन्छ त्यो अन्तिम अषाढे चुहावट बजेटलाई सबभन्दा बढी मिसयुज गरेको अवस्था हामीले विगतदेखि आजसम्म पाइराखेको अवस्था छ सभामुख महोदय। यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। कसलाई ध्यान आकर्षण गराउने त्यही मसँग अब भन्न अप्ठ्यारो भइरहेछ सभामुख महोदय। त्यस्तै स्थानीय सरकारलाई हामी थायी सरकार त बनाए, तर स्थानीय सरकारभित्रको करप्सन कसरी नियन्त्रण गर्ने, सुशासन कसरी जनताले त्यहाँ प्रत्याभूति गर्ने, त्यसको ज्वलन्त उदाहरण मेरो आफ्नै जिल्लाको डाक्नेश्वरी नगरपालिका छ, जहाँ अहिले विषम करप्सनको, विषम कुशासनको अवस्थामा छ, जनता यति पीडित छ, तर किन सम्बन्धित निकायको ध्यान पुगिराखेको छैन सभामुख महोदय? किनभने स्थानीय सरकारमा गएका व्यक्तिहरू हामी संविधान बनाएपछि दुई टर्मको स्थानीय सरकार हामीले आफ्नै अगाडि अहिले निर्वाचित सरकार देखिराखेको, हेरिराखेको अवस्था छ। 77 जिल्लाको म कुरा गर्छु, 753 पालिकाको कुरा गर्छु भन्दाखेरि मधेस प्रदेश सबभन्दा यसमा विषम परिस्थितिमा भएको अवस्था छ। मधेस प्रदेशका ती सरकारहरूलाई प्रत्यक्ष हेर्ने अवसर पनि पाउँछु। त्यहाँ जाँदाखेरि कस्तो देखिया छु सभामुख महोदय, त्यहाँको निर्वाचित जनप्रतिनिधि, त्यहाँको चाहिँ कार्यकारी निर्देशकहरू काठमाडौँमा घर जग्गा जोडिसकेका छ, तराईको त कुरा छोडिदिउँ सभामुख महोदय। हामी मान्य सदस्यहरूलाई टेम्पूलाई कुर्नलाई वेट गर्नुपर्छ कि कतिखेर आउँछ अनि हामी चढेर घर पुग्छु। तर ती निर्वाचित सरकार जो स्थानीय सरकार छ र त्यहाँको जुन कर्मचारीहरू छ उहाँहरूको लागि गाडीको यति सुविधा छ, उहाँहरू कति खुसियालीमा हुनुहुन्छ, हरेक किसिमको सुविधामा छ। तर एउटा सांसदले कुनै सुविधाको कुरा गर्यो भने मिडियाले तुरन्तै सांसदलाई उछाल्न थाल्छ सभामुख महोदय। त्यसकारण यो दुर्भाग्यपूर्ण अवस्था छ। कानुन बनाउने निकाय हामीसँग, कानुन बनाउने हामी, तर प्रयोगकर्ताहरू लग्जरियस लाइफ जिउने, तर जो कानुन बनाउँछ त्यो चाहिँ पीडित भएर बस्ने, यो पनि एउटा गम्भीर विषय हो। यतातिर पनि आउने सरकार, अब जाने सरकारलाई त भनेर केही हुनेवाला छैन, आउने सरकारलाई म गम्भीर गराउँछु अहिलेदेखि नै कि ती कुराहरूमा बढी गम्भीर हुनुपर्छ। कहाँ कति करप्सन छ, कहाँ कति चुहावट छ, कहाँ कति कुशासन छ। अब सुशासन चाहियो जनतालाई। जनतालाई अब कतै पनि अब ठगेर काम चल्दैन सभामुख महोदय। अहिलेको विषम परिस्थितिलाई, अहिलेको यो बाढी पहिरोबाट कति मान्यजीहरूले भन्नुभयो 60, कोही 70, कोही 80, म त भन्छु सयौँको मृत्यु भएको छ सभामुख महोदय, हजारौँको क्षति भएको छ सभामुख महोदय।
मान्य सदस्यको समय सकियो।
त्यसकारण ती शहादत प्राप्त गर्ने मेरा ती नेपालीहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ र जो बाँकी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र क्षतिपूर्तिको व्यवस्था होस्। अहिले भएको सरकारले जो काम चलाउ सरकार हुन्छ उहाँको गृहमन्त्रीको ध्यान आकर्षण गराउँदै म आफ्नो शब्द विश्राम गर्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, आज बिहानै फोनको घन्टी बज्दा म झसङ्ग भएको थिएँ कि कहीँ मेरो क्षेत्रमा यो बाढी पहिरोले गर्दाखेरि कुनै घटना त घटेन, तर त्यो चाहिँ असत्य रहेछ। यही पेप्सी कोलाबाट बैंक ऋण पीडितको फोन रहेछ। बैंकका स्टाफहरूले ती व्यवसायीलाई यति सताइरहेछ कि आत्तिएर मलाई चाहिँ सम्पर्क गर्न पुगेको थियो। धेरै भयो, अति भयो हजुर, अब आत्महत्या गर्ने बाहेक केही उपाय छैन। अनि के कारण हो तपाईँको भन्दाखेरि मैले 3 करोड धितो राखेर 1.25 करोड ऋण लिएको थिएँ। हालको व्यवसाय अवस्था यस्तो छ, मन्दीको छ, मैले तिर्नै सकिनँ। अहिले त्यो रनिङ स्क्वायर कि के छ, ब्याङ्क उठाउने ऋण उठाउने टोली आएको छ, त्यो डेली घरमा पुग्छ। त्यो आफू नभए पनि घरमा भएका आइमाई केटाकेटी पाहुनालाई पनि टर्चर गर्दो रहेछ। त्यसपछि स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूलाई समेत टर्चर गर्दो रहेछ। तिम्रो बुवाले यति ऋण लिएको छ, यदि तिरेन भने तिम्रो स्कुलसम्म यो सूचना कागज चाहिँ पुर्याइदिन्छु भनेर टर्चर गर्दो रहेछ।
सभामुख महोदय, यो सरासरी यो ब्याङ्कहरूको एकदम अत्याचार हो। सरकारमाथि त 24 खर्ब ऋण छ भन्ने जनतालाई यस्तो अवस्थामा हुनु सामान्य कुरा हो सभामुख महोदय। त्यस्तै लालबन्दीको नाम परिवर्तन एच अधिकारीले पनि आफ्नो छोराछोरीलाई वैदेशिक रोजगारमा पठाउनलाई पढ्नलाई ऋण लिएर पठाएको थियो, तर त्यो बच्चाहरू बेमानी निस्कियो, त्यो पैसा तिर्दिएन जापान अस्ट्रेलिया लिएर। हाल आएर त्यो घर धितोमा छ नेपाल ब्याङ्कमा। त्यो ब्याङ्कको स्टाफले यति टर्चर गर्छ कि त्यो पीडित मेरै क्षेत्रको बासिन्दा हो, सधैँ रुएर फोन गर्छ, के गरौँ दाइ, आत्महत्या गरे के गरौँ, के पनि गर्नु पर्दैन। ब्याङ्कले लिनु छ भने सूचना जारी गरेर त्यसको अझै थप ऋण दिन सक्छ। ब्याङ्कमा जति पनि पैसा छ मौजुदा छ, त्यसैले अलि थप दियो भने जनताहरू आफ्नो काम गरेर
मान्य सदस्य, समय सकियो।
आफ्नो व्यवहार मिलाउन सक्थ्यो भन्ने म चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई ध्यान दिन अनुरोध गर्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, एक समय नेपाल बेलायती उपनिवेशवादीहरूको अर्धो उपनिवेश थियो। बेलायती उपनिवेशवादले भारतमा 200 वर्ष शासन गर्यो। नेपालका राणा शासकहरूले गोर्खा भर्ती केन्द्र बनाई बेलायती उपनिवेशवादसँग एक सैनिक सम्झौता गरे। बेलायती शासनबाट स्वतन्त्र भनिएको भारतले बेलायतसँग मिलेर नेपाललाई त्रिदेशीय गोर्खा भर्तीको सम्झौता गरायो। यस अर्थमा नेपाल अहिले पनि बेलायत र भारत सरकारको अर्ध उपनिवेश जस्तै छ। नेपालले भारतको अनुमति बिना हतियार बारुद होइन, रासायनिक मल समेत नपाउने अवस्था छ। यसकारण नेपालका देशभक्त राजनीतिक पार्टीहरूले नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्न लागि पर्नुपर्छ। 5 पटक, 3 पटक, 2 पटक, एक एक पटक प्रधानमन्त्री भएका 6 जनाले यी सम्झौताहरू खारेज गराउन नसक्दा नेपाल अझै सार्वभौम हुन नसकेको होइन र? अहिले एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशका सरकारहरू र जनता पनि आफ्नो देशको हावापानी अनुसारको प्रजातन्त्रको खोजीमा छन्। नेपालका सरकारहरू अमेरिका, बेलायत, भारतमा पठाइएका आफ्ना राजदूतहरूको सल्लाहमा काम गर्छन्, तर स्वतन्त्र रूपले काम गर्न डराउँछन्। नेपाल लगायत एसियाली देशमा आर्थिक समानता र सामाजिक भेदभाव एवं धार्मिक पक्षपात, आर्थिक असमानता र सामाजिक भेदभाव एवं आर्थिक पक्षपात बढ्दैछ। यसकारण दक्षिण एसियामा फाँसीवाद र नाजीवादको खतरा बढ्दो छ। सभामुख महोदय, नेपालको अर्थतन्त्र परनिर्भर बनाउने र युवालाई वैदेशिक रोजगारीमा पठाएर देश मरुभूमि जस्तै बनाउने प्रधानमन्त्री र अर्थमन्त्रीहरूलाई यसको जिम्मेवार बनाउनु जरुरी छ। देशको यो अहिलेको उद्योगीहरूको बक्यौटा बिजुलीको नउठेको विषयमा पनि जिम्मेवार बनाउनु जरुरी छ। पुँजीवादी पार्टीहरूले हतियारसहितको सेना लिएर बेलायत, फ्रान्स, अमेरिका लगायतमा सामन्तवादलाई समाप्त पारेको हो। साँचो कम्युनिस्ट पार्टी पुँजीवादी सरकारमा जाँदैन। पुँजीवादी सरकारमा जाने कम्युनिस्ट पार्टी साँचो कम्युनिस्ट पार्टी हुने छैनन्, पुँजीवादी पार्टी नै हुन्छ। पुँजीवादी सरकारमा गएका कम्युनिस्ट दाबी गर्नेहरूबाट मजदुर किसानको हित हुँदैन, धोका मात्र हुनेछ। विदेशी पुँजीको पक्ष लिनेहरूलाई अथवा देशका व्यापारी, पुँजीपति वर्ग र बुद्धिजीवी वा राजनीतिक दल जसले विदेशी पुँजीको सेवा गर्छ भने तिनीहरूलाई विदेशी पुँजीको दलाल भनिन्छ। सभामुख महोदय, नेपालको अर्थतन्त्रमा अहिले विकास गर्नको निम्ति संविधान संशोधनै गर्ने हो भने नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ र यसले मात्र नेपालको अर्थतन्त्र आत्मनिर्भर हुने अवस्था छ। सरकारी सहकारी संस्थाहरूलाई सहकारीको सिद्धान्त अनुसार स्थानीय समुदायमा आधारित हुने गरी मात्र सञ्चालन गर्न पाउने कानुनी व्यवस्था हुनुपर्छ।
मान्य सदस्य, समय सकियो।
हस्, बैंकिङ कारोबार नेपाल सरकारले मात्र गर्न पाउने व्यवस्था गर्नु आवश्यक छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 3 मिनेट, त्यसपछि माननीय श्याम प्रसाद घिमिरे।
सम्माननीय सभामुखज्यू, अहिले यो चाहिँ सदनमा र बाहिर कस्तो धुन सुन्न थालिएछ भने, नेपाली जनताले सुनिराखेका छन् भने, यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईँलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो। धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, समय 8 मिनेट, त्यसपछि माननीय दयाल बहादुर साई।
सम्माननीय सभामुख महोदय, अहिले हालैको अविरल वर्षाको कारणबाट देशभरि जुन धनजनको क्षति भएको छ, यो क्षतिमा परेर आफ्नो ज्यान गुमाउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक संवेदना प्रकट गर्दछु, हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु र उहाँहरूका शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्दछु। साथमा उहाँहरूको तत्काल राहतको व्यवस्था गरियोस् र क्षतिपूर्तिको व्यवस्था पनि मिलाइयोस् भनेर अब यो सरकार भनौँ कि के भनौँ, अब गइसकेको सरकारसँगै आग्रह गर्छु। र अब सँगसँगै चाहिँ यस्ता क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सरकारले अग्रिम रूपमा चाहिँ सोच्न आवश्यक छ, जरुरी छ। हामीले कहाँ बस्ती बसाउने, कहाँ बस्ती बसाउन अनुमति दिने हो र कुन कुन ठाउँमा कति खतराका सूचकहरू छन् भन्ने कुराहरू बुझेर मात्रै बस्तीहरू त्यहाँ बसुन् भन्ने कुराहरूका बारेमा यो बिना योजना बस्तीहरू बस्ने गर्दा बढ्ता क्षति हुने गरेको छ। यो विषयमा आउने सरकारले पनि सचेतता अपनाओस् र योजनाबद्ध ढङ्गका बस्तीहरू रहून् र जसले मानवीय क्षतिलाई कमभन्दा कम गर्न सकोस् भनेर म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँ यहाँबाट काठमाडौँबाट कतै पनि बाहिर निस्क्यौँ हामी भने कहीँ पनि जाने बाटो छैन, सबै बाटाहरू काठमाडौँबाट अवरुद्ध छन्। त्यसमा खास गरी म पूर्वको मान्छे, म सिन्धुलीको मान्छे, सांसद भएको नाताले मैले सिन्धुली जाँदाखेरि म हेर्छु अहिले 4-5 ठाउँमा बाटाहरू बन्द छन्। यसै गरी बीपी राजमार्गका, त्यसै गरी यो हैवारको, यो मध्यपहाडी राजमार्गको हैवारको पहिरो छ, ठुलो पहिरो छ र यो पहिरोले सानो सानो पानी आउँदाखेरि पनि सडक अवरुद्ध हुन्छ, घन्टौँसम्म यो एम्बुलेन्स, बिरामी बोकेको एम्बुलेन्स बन्द हुन्छ, सुत्केरीहरूलाई समस्या छ, बच्चा बाटैमा जन्मेको अवस्था छ, जन्ती बोकेको गाडी दिनभरि चाहिँ के छ भने बिहासिया छोडेर लगनै खुस्किने गरी दिनभरि कुरेर बसेको अवस्था छ। र यो अवस्थालाई चाहिँ तात्काल समाधान गर्न म सरकारसँग आग्रह गर्छु। र यसमा सँगसँगै अर्को जोडिएको पक्ष के छ भने यो मङ्गलटारको वरिपरि 4वटा पुलहरू छन् र त्यो पुलहरू वर्षौँदेखि बन्न सुरुवात भएर अहिलेसम्म त्यो सम्पन्न हुन सकेका छैन। कुनै अलिअलि बनाएको छ, कोही खाल्टो मात्रै खनेर राखेको छ र यसले झन् जोखिम बढाउने काम गरेको छ। र यो पुल किन बनेन भन्ने पनि म सरकारसँग प्रश्न गर्न चाहन्छु। पैसा नभएर, ठेकदारले काम नगरेर के भएर हो, म त्यहीँको सांसद, हप्तामा एकचोटि हिँड्छु तर मलाई नै थाहा छैन त्यो पुल किन बनिराखेको छैन। मध्यपहाडी राजमार्गमा पनि त्यस्तै अवस्था छ र यो खाङसाङको पुलको अवस्था त्यस्तै छ र त्यसले गर्दाखेरि यो जुन यात्रा असहज हुँदो छ यो प्रति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब मैले यो केही नदीहरू अहिलेसम्म मेरो जिल्लामा भगवानको कृपाले मानवीय क्षति हुन पाएको छैन बर्सातले, तर यसको क्षतिको ठुलो सम्भावना छ। अहिले कमला, सदाहा, तावा, मरिन जस्ता नदीहरूले यसरी नदी कटान गर्न, जमिनहरू कटान गर्न सुरु गरेको छ कि यो बस्तीलाई पनि कटान गर्दैछ। यो कुनै पनि बेला यसले ठुलो मानवीय क्षति पनि निम्त्याउँदैछ, सँगसँगै जमिनहरू त कति नोक्सान गर्दैछ, कति नोक्सान गर्दैछ। मैले बारम्बार यो संसदमा यी प्रश्नहरू उठाएको छु र यसको नदी नियन्त्रणका लागि यसको उचित व्यवस्थापन होस् र यसको लागि चाहिँ उचित बजेटको व्यवस्थापन गरियोस् भनेर भने। मैले संजोगले मेरो सौभाग्य आज जलस्रोत मन्त्री मैले यहीँ सामनेमा हुनुहुन्छ, मैले पटक पटक उहाँलाई पनि निवेदन गरेँ, हात जोडेँ, तर के छ भने यो नदी नियन्त्रणमा जहाँ अरब लाग्छ त्यहाँ 2 करोड विनियोजन गरिदिने, जहाँ चाहिँ के छ भने 10 करोड लाग्छ त्यहाँनिर 50 लाख विनियोजन गरिदिने। अब यी कामहरू हुँदै रहे र अहिलेसम्म यो हाम्रो पहुँच पुग्न सकेन सायद, त्यस कारणले गर्दा ती नदीहरू नियन्त्रण हुन सकेन र जनता सधैँ त्यहाँको लाखौँ जनताहरू, लाखौँ लगभग 2 लाख जनता सधैँ असुरक्षामा बाँच्न बाध्य छन् र कुनै पनि बेला यो मानवीय क्षति पनि हुन सक्छ र धनको क्षति त भइ नै राखेको छ निरन्तर रूपमा र यसको समाधानको उपाय स्थायी रूपमा जबसम्म खोजिन्न तबसम्म यो यस्तै नै चल्दै रहन्छ। अब मैले अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो किन हाम्रा कामहरू हुन्नन्? यहाँ नेकपा एमालेको का अध्यक्ष अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री भएको बेलामा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर एउटा सडक सांसदहरूलाई रोज्न दिइयो। त्यही सडक निर्माण गर्ने क्रम आज वर्षौँदेखि अलपत्र परेको छ। मैले हाम्रो चाहिँ उसलाई भौतिक मन्त्रीलाई भने, उहाँले पर्याप्त बजेट हाल्छु यसपालि भन्नुभयो, त्यो यो वर्ष पनि बजेट छैन। अब यसरी हामीले जुन ढङ्गले शक्ति र सत्ता हुनेले मात्रै बजेट प्राप्त गर्ने जुन अवस्था छ, यसले गर्दा हामीमाथि सम्पूर्ण सांसदमाथि मन्त्री बन्नै पर्छ भन्ने यस्तो किसिमको दबाब सिर्जना भएको छ। आम कार्यकर्ताबाट, आम जनताबाट मन्त्री भइनस् भने तेरो काम छैन भन्ने किसिमको भाष्य निर्माण भएको छ र यो भाष्य निर्माण गर्नको लागि को जिम्मेवार छ? सांसद भनेको लेजिस्लेटिभ हो, विधायक हो र विधायक मन्त्री बन्नै पर्छ भन्ने जरुरी छैन, म पनि बुझ्छु। तर मन्त्री नबनेदेखि कुनै पनि काम नहुने जुन हामीले अवस्था र जुन किसिमको अभ्यास सुरुवात गरेका छौँ, यसले गर्दाखेरि चाहिँ हामीलाई मन्त्री बन्नै पर्ने दबाब र प्रेसर आम जनताबाट चाहिँ आउने गर्छ र यो अवस्थालाई हामीले अन्त्य गर्न आवश्यक छ आजको दिनमा। र यहाँ यो समानुपातिक ढङ्गले बजेटको विनियोजन गर्न र यो बजेटमाथि संसदको लगाम कुनै पनि हिसाबले तयार गर्ने गरी हामीले आगामी दिनमा योजनाहरू तर्जुमा गर्नुपर्छ र संसदको लगाम बिनाको जुन बजेट निर्माण हुँदैछ र यसले हामीलाई मन्त्री बन्नै पर्नको लागि सम्पूर्ण सांसदहरू, सत्तारूढ दलका सांसदहरूको दौडधुप जुन चल्छ र मिडियाहरूले लेख्ने गर्छन्, त्यो सांसद बिचरोको जुन बाध्यता छ त्यो बाध्यतालाई बुझिदिन पनि म आग्रह गर्दछु। र यो अवस्थालाई हामीले कसरी तोड्न सक्छौँ, हामी राजनीतिक दलका सांसदहरू, खास गरी नेताहरूले यो कुरा बुझ्न जरुरी छ। मन्त्री भएकाहरूले बुझ्न जरुरी छ। मन्त्री हुनेले आफ्ना क्षेत्रमा मात्रै योजनालाई केन्द्रित गर्ने, आफ्ना क्षेत्रलाई मात्रै विकास बजेट केन्द्रित गर्ने र यो जुन अभ्यास हाम्रो मुलुकमा सुरुवात भएको छ र यो अभ्यासलाई अन्त्य गर्नुपर्छ। बरु यसका लागि हामीले संविधानै संशोधन गरेर सांसदबाट होइन कि सांसदभन्दा बाहिरबाट मन्त्री बनाउने अवस्था सिर्जना गर्नुपर्छ कि भन्ने पनि हाम्रो चाहिँ त्योतर्फ पनि जानुपर्ने अवस्था छ। र यो अवस्थालाई अन्त्य नगर्ने हो भने मन्त्री बन्नका लागि जे पनि गर्नुपर्ने अवस्था आजको दिनमा छ। यो अवस्थाको अन्त्य आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय दयाल बहादुर साई, समय 5 मिनेट, त्यसपछि माननीय पूर्ण बहादुर तामाङ।
सम्माननीय सभामुखज्यू, म एउटा गीतबाट आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु। हेप्न पनि के साह्रो हेपेनौ, मान्छे तिमीले कसैलाई देखेनौ, सिमसिम पानी रहेछौ बेमानी। सम्माननीय सभामुखज्यू, 62-63 पछि कमरेड प्रचण्डको खुला राजनीतिमा आगमन भयो। उहाँको आगमनसँगै बल र छलको राजनीतिको सेयर ह्वात्तै बढ्यो। उहाँको बल र उहाँको छल हेर्दाखेरि वनमा दुईटा जनावरको याद आउँछ सभामुख महोदय। एउटा हनी ब्याजर भन्ने हुन्छ, सानो जिउ हुन्छ, त्यो चाहिँ भालुलाई, बाघलाई, बोन्देललाई पनि चिथोर्छ। हेर्दाखेरि मलस्याब्रो जस्तो हुन्छ, तर बाघलाई पनि आयल कायल गर्छ, भालुलाई पनि आयल कायल गर्छ। अनि त्यतिले नपुगेर उहाँले अर्को एउटा जनावरको कला सिक्नुभएको छ, यो सुमसुम्याएर सिद्ध्याउने कला, बाँसोको। ठुला हात्तीसरी भैँसासरी नसकेपछि बाँसोले के गर्छ, सुमसुम्याउँछ। भैँसाले के ठान्छ भन्दाखेरि मेरो लुतो सिद्ध्याउन एक भगवान आयो ठान्छ, ढाल्छ। अनि यो भन्यो भनेपछि हाम्रा नेता अघिल्लो पालिका दुई पार्टी अध्यक्षले त मलाई कारवाही नै गर्नुभयो, तर मैले बोल्न छोडिहालेँ, हेट्टी कारवाही हुने बोल्न छोडिहालेँ। र 64 पछि हाम्रो पार्टी करिब करिब सकिसकेको थियो एमाले कमरेड प्रचण्डको कारणले। त्यो पार्टीलाई पुनर्जीवन दिएको भएको हुनाले पनि हामी श्रद्धेय अध्यक्ष केपी ओलीलाई सम्पूर्ण पदाधिकार, उहाँ जस्तो लाज नभएको मान्छेलाई फेरि बालकोट आउँदाखेरि पनि हामीलाई अपच भएको थियो, हेर्नुहोस्, अध्यक्षज्यूदेखि रिस उठेको थियो। तर एमालेको पोल्टामा एमालेको पुनर्जीवन दिएको हुनाले हामीले उहाँलाई सब्सिडी दियौँ। अब यो हिट एन्ड रन सिद्धान्त छ उहाँको। यो द्वन्द्वकालमा पनि गर्नुभयो उहाँले, चाहिँ शान्तिकालमा पनि गर्नुभयो। उहाँ कहाँनिर चिप्लिनु भएको छ भन्दाखेरि हामी एमालेदेखि रिसाउनुहुन्छ, उहाँ काङ्ग्रेसदेखि रिसाउनुहुन्छ, तर उहाँ मती गति र सरस्वतीको दममा होइन, कपट र कृतज्ञता, घमण्ड र घृणाको राजनीति गर्नुभयो। उहाँ मती र सरस्वती र मती गति र सरस्वतीको दममा चल्नु भएन। 7 पटक उहाँले एमाले र काङ्ग्रेसलाई हिट एन्ड रन गर्नुभयो। एमाले बनाउँदाखेरि हामीलाई बनाएर सोच्यौँ, तर उहाँले काङ्ग्रेसलाई हान्नुभएको रहेछ। काङ्ग्रेसले देउबालाई प्रधानमन्त्री बनायो सोच्नुभयो, तर उहाँले एमालेलाई हान्नुभएको थियो। 4 पटक काङ्ग्रेसले हान्नुभएको छ, 72 यता, 7 पटक, 3 पटक एमाले गरेर उहाँले 7 पटक हिर्काउनु भयो। त्यसैले उहाँलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा विद्रोही धर्म के हो, विपक्षी धर्म के हो र शासकीय सुझबुझ के हो, त्यो राम्रो गरी पढ्नुहोस्। पढेको एक बाबुराम भट्टले खेदाइहाल्नुभयो, डन्ठा मात्रै चल्छ उहाँको।
यो तेल विभाग र जाउलो विभाग खारेज गर्नुहोस्। तपाईँ अलिकता अध्ययन गर्ने, कडा कुरा राख्ने मान्छेहरू नजिक राख्नुहोस्। र यो हिरण्यकश्यपको कथा छ। हिरण्यकश्यप आफू जति बाठो कसैलाई ठान्दैन थिए। उनले मलाई सिंहले पनि मार्न नसकोस् अनि मान्छेले पनि मार्न नसकोस् भन्ने थियो। अनि नरसिंह अवतार लिनुभयो विष्णुले। अहिले यो एमाले र काङ्ग्रेसको अवतार, उहाँले चाहिँ यो हामीलाई मलाई एमाले सिद्ध्याउनु पनि सक्दैन, काङ्ग्रेस सक्दैन पनि सक्दैन ठान्नुहुन्थ्यो। अहिले एमाले काङ्ग्रेस अवतार यो आवश्यकताको उपज हो। अब डुब्न लागेको उहाँको जहाज छ, उहाँ खोजीमा हुनुहुन्छ महाभारतको दुर्योधन जस्तै। कर्ण ढलियाले, त्यसपछि आएर भीष्म पितामह ढले, त्यसपछि द्रोण ढले र शल्य सेनापतिको खोजीमा हुनुहुन्छ। दुर्योधनले खोजे आशा गर्न पाइन्छ, तर तपाईँको डुब्न लागेको जहाज एमालेका बाट झरेका पालले र जीबी राईको फोहोरमा उम्रेका च्याउहरूले गर्न सक्दैनन्। झारपातले र च्याउले देश थाम्न सक्दैनन्। धन्यवाद।
माननीय पूर्ण बहादुर तामाङ, समय 5 मिनेट, त्यसपछि माननीय बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद। सभामुखज्यू, हिजो हामी अर्थ समितिको बैठक बसेको थियो, गभर्नरज्यू आउनुभएको थियो, अर्थ सचिवज्यू आउनुभएको थियो। त्यहाँ हिजो मिटिङमा छलफल भयो, यो आर्थिक वर्षमा पेमेन्ट कसरी गर्ने अर्थ मन्त्रालयबाट अर्थमन्त्रीज्यूले भन्ने कुराको छलफल भयो। मैले निकै गभर्नरज्यू र अर्थ सचिवलाई निकै प्रश्नहरू सोध्यो र अर्थ सचिवज्यूले पेमेन्टको केही पनि समस्या छैन भन्नुभयो। म त खुसी भएँ, सबै व्यापारीले पैसा पाउने भयो, निर्माण व्यवसायीले पैसा पाउने भयो, हाइड्रो पावरले पैसा पाउने भयो, राज्य राम्रो भयो जस्तो लाग्यो मलाई। तर मैले आज बिहान भौतिक मन्त्रालयमा सोधेँ, पेमेन्ट भएर त सबै भन्ने कुरामा बुझ्दाखेरि सभामुख महोदय 19 अरब रुपियाँ पैसा चाहिँ भौतिक मन्त्रालयको फाइल अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूकोमा च्यापेर राखेको रहेछ। अर्थमन्त्रीज्यूले यो पेमेन्टको लागि किन रोक्नुभयो? सरकार छैन भनेर रोक्नुभयो कि, मन्त्री जाने भनेर रोक्नुभयो कि, अथवा हिसाब किताब नमिलेर रोक्नुभयो कि? सभामुखज्यू मार्फत आज र भोलि 25 र 26 गते भित्रमा यो 19 अरब भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई तुरुन्तभन्दा तुरुन्त पेमेन्ट गर्नको लागि म सभामुखज्यूलाई मार्फत अर्थमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो सरकारले सभामुख महोदय जेठको 15 गते बजेट भाषणभन्दा अगाडि 3000 इभी गाडी बिजुलीबाट चल्ने गाडीहरू आयो। एउटा गाडीको 10% बढाउँदाखेरि करिब 6 लाख रुपियाँ एभरेजमा गाडी बोलाउँदाखेरि गाडीको चाहिँ आयो, गाडी आयो। यो गाडीबाट व्यापारीहरूले 2 अरब अर्थ मन्त्रालय मार्फत व्यापारीहरू मिलेर 2 अरब पैसाको क्षति भएको छ यो देशमा। त्यो 14 गते जेठ 14 गते आएको गाडीहरू, यसपालि गाडी कुन कुन रुटबाट आयो? कुनै पनि भन्सार छुट्दैन थियो चाहिँ तातोपानी भन्सार सिन्धुपाल्चोकबाट, त्यहाँबाट गाडी लाइनको लाइन गाडी आएको छ, यताबाट गाडी आइरहेछ, उताबाट गाडी आइरहेछ। यो 14 गते जेठ 14 गते भित्रको गाडीहरू जुन पहिलाको रेटमा आएको छ त्यो रेट अनुसार गाडीहरू बेच्नु पर्यो। अर्थ मन्त्रालयको राजस्व सचिव, अर्थ सचिव, अर्थमन्त्रीज्यूहरू मिलेर यस्तो तरिकाको कामहरू देशमा व्यापक भ्रष्टाचारीहरू भइरहेछ। व्यापारीहरूले 2 अरब पैसा कमाएपछि सभामुख महोदय पैसा कहाँ जाने, कसरी यो देश बनाउने? र अब आज अर्थमन्त्रीज्यूले, म अर्थ मन्त्रालयमा अब सिधै म यहाँबाट हाउस बन्द हुन्छ अर्थ मन्त्रालयमा जान्छु, म अर्थ सचिवलाई भेट्छु। हिजो बोलेको कुरा के हो? पेमेन्ट गर्नु पर्यो। 19 अरब त एउटा मन्त्रालय भौतिक मन्त्रालयमा छ पैसा पेमेन्ट गर्नुपर्ने। यो पेमेन्ट किन भएन? पैसा छैन भनेदेखि चाहिँ पैसा छैन भनेर चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ भन्नु पर्यो, चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो, पैसा छैन हामीसँग, राज्यमा पैसा छैन, हामी पेमेन्ट गर्नु सक्दैन भनेर भन्नु पर्यो सभामुख महोदय। यस्तो तरिकाले देश चल्दैन। सभामुख महोदय, मैले एउटा अनुरोध गरेँ, सरकारको हालत यो छ। अस्ति हामीले नै आन्दोलन गर्दा गर्दै यहाँ चाहिँ 157 मत ल्याएर उता कुनामा गएर बहुमतले उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दियो। हामी नभए पनि, मान्यहरू नभए पनि यो 28-30 गतेभित्रमा प्रत्येक मान्यज्यूहरूलाई जिल्ला पठाइदिनुहोस्। यत्रो चाहिँ व्यापक बाढी पीडितहरू लागिराखेका छ। मैले हाउस चलेको देखेको छु सामान्य सभामुख महोदय। यहाँ जुहोरी खेलिरहेका छन्। हाम्रो तामाङहरूले चाहिँ पहिला जात्रामा गीत गाउँथ्यो, एउटाले एउटा जवाब दिन्थ्यो, एउटाले एउटा जवाब दिन्थ्यो। यो हाउस चल्दाखेरि दिनमा 5 लाख रुपियाँको क्षति भइरहेछ राज्यलाई। यो हाउस वास्तवमा पनि यो भन्दाखेरि 5-6 दिन अगाडि बन्द गरिदियो भए राज्यमा आर्थिकको पनि धेरै चाहिँ ठुलो बस्थ्यो सभामुख महोदय। यो तरिकाले आज पनि गीत सुनिएको छ। यता नेकपा एमालेबाट गीत गाउनु भएको छ, यता माओवादीबाट गीत गाउनु भएको छ, हामीले गीत सुनेर बसिरहेको छ। यस्तो तरिकाले राज्य चल्दैन। यो प्रत्येक सभामुखलाई मैले अनुरोध गरेँ, प्रत्येक मान्यज्यूहरूले आफ्नो जिल्लामा गएर बाढी पीडित कसरी बचाउने, देश कसरी बचाउने, यो तरिकाले जानुपर्छ भन्ने कुरा म सभामुख महोदयलाई अनुरोध गरेँ। र मैले
मान्य सदस्य, समय सकियो।
बत्ती पनि बोलिसकेको छ सभामुख महोदय। अर्थ मन्त्रालयलाई तुरुन्तै मैले 1 सेकेन्डमा मागेँ मैले सभामुख महोदय, यो अर्थ मन्त्रालयले कि आज पेमेन्ट, आज र भोलिमा पेमेन्ट गराउनु पर्यो कि यो पेमेन्ट असौजको चाहिँ मसान्तसम्म लागि सबै व्यापारीहरूलाई, सबैलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ चिठी लेखेर यो सरकारले, यो सदनले।
मान्य सदस्य, समय सकियो।
ल धन्यवाद, जय नेपाल।
माननीय बिजुला रायमाझी, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, देशको वास्तविक अवस्था र केही घटनामा आधारित भएर आज म आफ्ना विचार राख्ने अनुमति चाहन्छु। यो झरी वर्षाको कारणले थुप्रै मान्यज्यूहरूबाट देशको अवस्थाको चित्रण गरिसक्नु भएको छ। मैले पनि केही घटनालाई उठाउने अनुमति चाहन्छु। अमूल्य समयको लागि विशेष धन्यवाद। मेरो चिन्तन वा विचारले तान्छ वा सञ्जालले बुझ्छ, म बुझ्दिनँ महोदय। समाचार लेख्यो खोल्यो कि सधैँ अन्याय, अत्याचार, हिंसा, दुराचार, गुहार, चित्कार, प्राण रक्षाका अपिल मात्र देख्छु। यो मनसुनसँगै सामाजिक सञ्जालमा देखिएका विपत्तिका कारणिक घटनाले निद्रा न भोग बनाएको छ। त्यसैले मध्यरातमा भन्न मन लाग्यो, पीडितको आवाज यहाँ बोल्न मन लाग्यो, लेखिहालेँ। हेलो सरकार, तिमी कहाँ छौ? सरकार तिमी जनताको मनमा हो कि कुर्सीमा? कुर्सी जोगाउने खेलमा हो कि अझै क्षतिपूर्तिमा? ओजनदार माला भिरेर हो कि कतै जात्रामा? सदनमा छैनौ, सडकमा छैनौ कि वार्तामा? देशका जनता कतै डुबेर कतै पुरेर आक्रान्त छन्। तिमी हामी जोड घटाउ मिलाउँदैमा व्यस्त छौँ। अवसरवादी तत्त्वहरू भाइ फुटाउँदैमा व्यस्त छन्। नेपाली जनता अन्यलै अन्यल र हताशमा छन्। वर्षे भेलमा परेका ती अबोध बालबालिकाहरू बाटो छैन, पुल छैन, तुइनमा झुन्डिन बाध्य छन्। लगाउने लुगा, खाने अन्न, पढ्ने किताब भिज्यो। भेलको बीचमा गरेको गुहार खै कसले सुन्यो? अग्ला महलमा उनीहरू भोज मोजमा मस्त छन्। जोड घटाउमा लाग्नेहरू हिसाबमै व्यस्त छन्। दिनभरि काममा खट्नेहरू निद्रामा परेका छन्। छेउमा झुपडी बगायो नि खै कसले देख्दछन्? छेउको झुपडी बगायो नि खै कसले देख्दछन्? सभामुख महोदय, मलाई भीष्मदेव प्रसाईको एउटा पोस्ट भाइरल भएको घटनाले अत्यन्तै मर्माहत बनाएको छ। अबोध बालिका भेलको बीचमा थाम छोपेर अत्तालिएको कारुणिक चित्कारले सुत्न दिएन।
हाम्रो प्रभावकारी उद्धार टोलीले बचाउन सक्यो या सकेन, गृहमन्त्री सदनमा हुनुहुन्न, सरकार यहाँ छैन। उद्धार गर्न छोडेर भिडियो खिच्न कसरी मन लाग्यो? अहिले सेल्फी भिडियोमा ध्यान जाने, पोस्ट गरिहाल्ने, बिरामी बचाउने कोसिस हुँदाहुँदै श्रद्धाञ्जलीका फोटा सञ्जालमा राख्ने अनि कसले पहिला राख्यो, कति लाइक र कमेन्ट आए भन्ने प्रवृत्तिले पीडित पक्षमा मलम होइन सभामुख महोदयका आघात पुगेको छ। जानकारी र अनुमति लिएर मात्र अप्रिय घटना पोस्ट गर्ने व्यवस्थाको सूचना तथा सञ्चार आचार संहिता कडाइका साथ लागू गरौँ, सम्बन्धित क्षेत्र गम्भीर बनाऊ। यस्ता पोस्टहरूले सूचना दिने होइन, थप अप्रिय घटना निम्ताएको भोग्नु परेको छ सभामुख महोदय। साथै यो सम्मानित सदनमा पनि जनताका प्रतिनिधि आवाजहरू ओझेलमा पर्ने र कतै टङ स्लिप भएका घटनाहरू भाइरल भएको पनि देखिएको छ। यस्तो नगर्न म विनम्रतापूर्वक अनुरोध गर्दछु। संवेदना र श्रद्धाञ्जलीमा पनि राजनीतिक होडबाजी आवेगमा होइन, सभ्य र मर्यादित समाजको संवेगमा गर्नुपर्दछ। राजनीति त विचार, सिद्धान्त, विधि विधान, घोषणापत्रको आधारमा श्रेष्ठता हासिल गर्ने कुरा हो। अब हामी हरेक क्षण बोल्दा, हिँड्दा, खाँदा गरेका भलाकुसारी पनि छिपाउन सक्दैनौँ महोदय। जनताले हाम्रो हरेक क्रियाकलाप निहालिरहेका छन्। जनतालाई अब भरम पार्न कहीँ कतै र कसैले हुँदैन। ढिला भइसक्यो, किनकि हामीले तिरेको कर, वैदेशिक ऋण, अनुदानबाट देश चलाएका छौँ। नेपालको अथाह निशुल्क सम्पदा चिन्ने, प्रयोग गर्ने र आत्मनिर्भर हुने कुरामा हामी सोचेका छैनौँ महोदय। अष्ट जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी र उपयुक्त जलवायुको प्रयोग गर्न सकेका छैनौँ। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत आजसम्म सरकार सञ्चालनमा भाग लिनुभएका सम्पूर्ण नेतृत्वप्रति आम जनताका केही प्रतिनिधि प्रश्न राख्ने अनुमति चाहन्छु। संविधान 2072 लागू भएपछि 74देखि 81 सम्मका सरकारले गरेका राष्ट्रिय स्वाभिमान बढाउने, राष्ट्रहित र जनहितका योजना निर्माण सम्पन्न भएको कामका कम्तीमा 5-5वटा उदाहरण बिना आग्रह मितिसहित यही सदनमा पेश गर्न सरकारलाई जोरदार माग गर्दछु।
मान्य सदस्य, समय सकियो।
विषय क्षेत्र 1, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका लागि सन्धि सम्झौता र हस्ताक्षर। 2, देशको अर्थतन्त्र बलियो बनाउने आधार निर्माण, सुशासन र भ्रष्टाचार नियन्त्रण, अकालमा ज्यान गुमाएका पीडित चेलीले न्याय पाउने सवालमा। 3, आयात निर्यातको सवालमा। 4, दक्ष जनशक्ति उत्पादन, संरक्षण र व्यवस्थापन सम्बन्धमा। 5, युवा बेरोजगारी सम्बन्ध सम्बोधन र पलायन रोक्ने स्पष्ट राज्यको नीति निर्माण, हिंसामुक्त सभ्य र मर्यादित समाज निर्माणको आधार तयार गर्ने सम्बन्धमा। हस्त धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मौजुदा मन्त्रीपरिषदका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, माननीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी र माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खानले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आफ्नो पदबाट राजीनामा दिनुभएकोले उहाँहरूले सम्हाल्दै आउनुभएको मन्त्रालयहरूको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। डिलीराम शर्मा सचिव, मिति 2081-03-24। ख। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 03 र विधेयकको नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रमाणीकरण मिति 2081 03 24। मिति 2081 03 24। दिल्लीराम शर्मा सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079 श्रावण 2081 आषाढ पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079 श्रावण 2080 असाढलाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई जलस्रोत विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले जलस्रोत विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब जलस्रोत विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ जलस्रोत विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 27 गते बिहिबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।